सम्पूर्ण सरमिश्रमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्र तयारी गरेर बसिरहनुभएका सम्पूर्ण सरमिसहरूलाई मध्यनजर गरी माध्यमिक तह अध्यापन अनुमति पत्र नमुना प्रश्नोत्तर सेट-१८ लिएर आइसकेको छु। हुन्छ त सरमिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, कक्षा कोठा शिक्षणमा प्रयोग गरिने उत्प्रेरक कुन हो? अप्सन क चाख, अप्सन ख रुचि, अप्सन ग सहयोग र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 2, कुन विधिबाट एक पटकमा धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ? अप्सन क प्रवचन विधि, अप्सन ख प्रदर्शन विधि, अप्सन ग आगमन विधि र अप्सन घ नाटकीकरण। यसको सही उत्तर रहेको छ अप्सन क प्रवचन विधि। प्रश्न नम्बर 3, सिकाइको विशेषताले नसमेट्ने विषय कुन हो? अप्सन क सिकाइ प्रक्रिया र उत्पादन दुवै हो। अप्सन ख सिकाइमा अनुभवको सङ्गठन हुन्छ। अप्सन ग सिकाइ सार्वभौम र व्यापक हुन्छ र अप्सन घ सिकाइ अस्थायी प्रक्रिया हो। यसको सही उत्तर रहेको छ अप्सन ग सिकाइ अस्थायी प्रक्रिया हो। प्रश्न नम्बर 4, कार्यमूलक अनुसन्धानको विशेषताभित्र तलको मध्ये कुन पर्दैन? अप्सन क एकीकृत, अप्सन ख सक्रियता, अप्सन ग रेखीय र अप्सन घ लचकता। यसको सही उत्तर रहेको छ अप्सन ग रेखीय। प्रश्न नम्बर 5, तलका मध्ये विद्यार्थीहरूले प्रयोगमा नल्याएको सफ्टवेयर कुन हो? अप्सन क फ्युज क्लासरुम, अप्सन ख नागरिक एप, अप्सन ग पाठशाला र अप्सन घ स्मार्ट स्कुल। यसको सही उत्तर रहेको छ अप्सन ख नागरिक एप। प्रश्न नम्बर 6, तलका मध्ये कुन चाहिँ एसिन्क्रोनस सिकाइ हो? अप्सन क इमेलबाट पठाइएको क्रियाकलाप, अप्सन ख गुगल तथा जुमको बैठक, अप्सन ग भिडियो कन्फरेन्स र अप्सन घ प्रत्यक्ष सेमिनार। यसको सही उत्तर रहेको छ अप्सन क इमेलबाट पठाइएको क्रियाकलाप। प्रश्न नम्बर 7, नेपालको वर्तमान संविधानको कुन धारामा सूचनाको हकको व्यवस्था छ? अप्सन क धारा 25, अप्सन ख धारा 26, अप्सन ग धारा 27 र अप्सन घ धारा 29। यसको सही उत्तर रहेको छ अप्सन ग धारा 27। प्रश्न नम्बर 8, Shanti is to परेवा, Prem is to what? Option क कोइली, अप्सन ख ढुकुर, अप्सन ग भङ्गेरा र अप्सन घ सारस। यसको सही उत्तर रहेको छ अप्सन ख ढुकुर। प्रश्न नम्बर 9, समूहमा नमिल्ने कुन हो? अप्सन क भलिबल, अप्सन ख फुटबल, अप्सन ग चेस र अप्सन घ क्रिकेट। यसको सही उत्तर रहेको छ अप्सन ग चेस। प्रश्न नम्बर 10, 1 12 14 what 66 142। Option क 35, अप्सन ख 38, अप्सन ग 45 र अप्सन घ 49। यसको सही उत्तर रहेको छ अप्सन ख 38। प्रश्न नम्बर 11, शैक्षिक लगानीमा तलको मध्ये कुन पर्दछ? अप्सन क शिक्षण कार्यक्रम, अप्सन ख अर्थ र पुँजी, अप्सन ग उत्पादित जनशक्ति र अप्सन घ शैक्षिक व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन ख अर्थ र पुँजी। प्रश्न नम्बर 12, शिक्षणको चरणको क्रम कुन सही छ? अप्सन क योजना, कार्यान्वयन र मूल्याङ्कन, अप्सन ख अनुगमन, कार्यान्वयन र मूल्याङ्कन, अप्सन ग तयारी, कार्यान्वयन र मूल्याङ्कन, अप्सन घ योजना, मूल्याङ्कन र कार्यान्वयन। यसको सही उत्तर रहेको छ अप्सन क योजना, कार्यान्वयन र मूल्याङ्कन। प्रश्न नम्बर 13, 4 वर्ष पुरा भएका बालबालिकालाई कस्तो शिक्षा दिइन्छ? अप्सन क आधारभूत बाल विकास, अप्सन ख बाल विकास, अप्सन ग प्रारम्भिक बाल विकास र अप्सन घ शिशु विकास।
यसको सही उत्तर रहेको छ अप्सन ग प्रारम्भिक बाल विकास। प्रश्न नम्बर 14, वयस्क वा प्रौढ सिकाइ एन्ड्रागोजीका पिता भनेर कसलाई चिनिन्छ? अप्सन क फ्रेरे, अप्सन ख जेके कृष्णमूर्ति, अप्सन ग माल्कम नोल्स र अप्सन घ जोन डिबे। यसको सही उत्तर रहेको छ अप्सन ग माल्कम नोल्स। प्रश्न नम्बर 15, विद्यार्थीको अलग अलग रूपमा विवरण फाइल खडा गरी पारिवारिक, सामाजिक तथा शैक्षिक सूचनाहरू सङ्कलन गरिने कार्यलाई के भनिन्छ? अप्सन क समुचित अभिलेख, अप्सन ख घटनावृत्त अभिलेख, अप्सन ग व्यक्तिगत अभिलेख र अप्सन घ अवलोकन अभिलेख। यसको सही उत्तर रहेको छ अप्सन क समुचित अभिलेख। प्रश्न नम्बर 16, वस्तुगत प्रश्नमा सबैभन्दा उच्च खालको प्रश्न तलको मध्ये कुन हो? अप्सन क बहुवैकल्पिक प्रश्न, अप्सन ख ठिक बेठिक प्रश्न, अप्सन ग खाली ठाउँ भर्ने प्रश्न र अप्सन घ जोडा मिलाउने प्रश्न। यसको सही उत्तर रहेको छ अप्सन क बहुवैकल्पिक प्रश्न। प्रश्न नम्बर 17, वस्तुगत प्रश्नमा कमसल खालको प्रश्न तलको मध्ये कुन हो? अप्सन क बहुवैकल्पिक प्रश्न, अप्सन ख ठिक बेठिक प्रश्न, अप्सन ग खाली ठाउँ भर्ने प्रश्न र अप्सन घ जोडा मिलाउने प्रश्न। यसको सही उत्तर रहेको छ अप्सन ख ठिक बेठिक प्रश्न। प्रश्न नम्बर 18, बहुवैकल्पिक प्रश्नमा अन्दाजका भरमा दिएको उत्तर नमिल्दा चारवटा विकल्प भएको भए कति प्रतिशत अङ्क कट्टा हुन्छ? अप्सन क 5%, अप्सन ख 10%, अप्सन ग 20% र अप्सन घ 25%। यसको सही उत्तर रहेको छ अप्सन ग 20%। प्रश्न नम्बर 19, श्रेणी मापनमा सबैभन्दा बढी दोहोरिने गल्ती तलको मध्ये कुन हो? अप्सन क पूर्वाग्रह, अप्सन ख तार्किक गल्ती, अप्सन ग केन्द्रीय प्रवृत्ति गल्ती र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग केन्द्रीय प्रवृत्ति गल्ती। प्रश्न नम्बर 20, विद्यार्थीको व्यवहार र गुणलाई विभिन्न श्रेणीमा सूची बनाई मूल्याङ्कन गरिने साधनलाई के भनिन्छ? अप्सन क श्रेणी मापन, अप्सन ख रुजु सूची, अप्सन ग गुण मापन र अप्सन घ हाजिरी विवरण। यसको सही उत्तर रहेको छ अप्सन ख रुजु सूची। प्रश्न नम्बर 21, हाल कक्षा 9-10 को सामाजिक अध्ययनको वार्षिक कार्यघण्टा कति हो? अप्सन क 120 घण्टा, अप्सन ख 122 घण्टा, अप्सन ग 160 घण्टा र अप्सन घ 128 घण्टा। यसको सही उत्तर रहेको छ अप्सन घ 128 घण्टा। प्रश्न नम्बर 22, विद्यालय शिक्षा अन्तर्गत कक्षा 9-12 लाई कुन तहको शिक्षा मानिन्छ? अप्सन क उच्च माध्यमिक, अप्सन ख उच्च शिक्षा, अप्सन ग विशिष्ट माध्यमिक र अप्सन घ माध्यमिक। यसको सही उत्तर रहेको छ अप्सन घ माध्यमिक। प्रश्न नम्बर 23, मद्रासा शिक्षाको ऐच्छिक विषयका रूपमा साधारण शिक्षाको ऐच्छिक विषयका अतिरिक्त कुन विषय पठन पाठन गर्न मिल्दैन? अप्सन क अङ्ग्रेजी भाषा, अप्सन ख दिनियात, अप्सन ग अरबिक भाषा र अप्सन घ उर्दू भाषा। यसको सही उत्तर रहेको छ अप्सन क अङ्ग्रेजी भाषा। प्रश्न नम्बर 24, कक्षा 9 को अन्तिम वार्षिक परीक्षा कसले सञ्चालन गर्दछ? अप्सन क विद्यालय, अप्सन ख वडा समिति, अप्सन ग स्थानीय तह र अप्सन घ प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन क विद्यालय, अप्सन क विद्यालय। प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन क 200 दिन, अप्सन ख 205 दिन, अप्सन ग 210 दिन र अप्सन घ 220 दिन।
यसको सही उत्तर रहेको छ अप्सन ख 205 दिन। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 6-8 मा कति प्रतिशत अङ्कभारको आन्तरिक परीक्षा हुने व्यवस्था रहेको छ? अप्सन क 60%, अप्सन ख 80%, अप्सन ग 50% र अप्सन घ 75%। यसको सही उत्तर रहेको छ अप्सन ग 50%। प्रश्न नम्बर 27, शैक्षणिक उद्देश्य मानवीय हुनुपर्छ, यो शैक्षणिक उद्देश्यको के हो? अप्सन क विशेषता, अप्सन ख अवगुण, अप्सन ग प्रकार र अप्सन घ अवधारणा। यसको सही उत्तर रहेको छ अप्सन क विशेषता। प्रश्न नम्बर 28, पाठ्यवस्तुको छनौट गर्दा कुन पक्षको ध्यान दिनुपर्ने हुन्छ? अप्सन क तह, अप्सन ख विषय, अप्सन ग कक्षा र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 29, आधुनिक कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? अप्सन क बालमैत्री वातावरणको सिर्जना, अप्सन ख अभिलेख व्यवस्थापन, अप्सन ग शिक्षकको दरबन्दी मिलान र अप्सन घ मनोवैज्ञानिक व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षकको दरबन्दी मिलान। प्रश्न नम्बर 30, विद्यालय दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ भन्ने भनाइ कसको हो? अप्सन क हिल्डा ताबा, अप्सन ख जोन डिबे, अप्सन ग फ्रोबेल र अप्सन घ टाइलर। यसको सही उत्तर रहेको छ अप्सन ख जोन डिबे। प्रश्न नम्बर 31, कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार पक्ष कुन हो? अप्सन क विद्यालय व्यवस्थापन समिति, अप्सन ख शिक्षक, अप्सन ग विद्यार्थी र अभिभावक र अप्सन घ प्रधानाध्यापक। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षक। प्रश्न नम्बर 32, एउटा शिक्षकले एक शैक्षिक वर्षमा एउटा मात्र कक्षामा सम्पूर्ण विषय शिक्षण गर्ने व्यवस्था छ भने कुन शिक्षण व्यवस्था हो? अप्सन क कक्षा शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग विषय शिक्षण र अप्सन घ बहुकक्षा बहुस्तर शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन क कक्षा शिक्षण। प्रश्न नम्बर 33, विद्यालय संस्था वा सङ्गठनमा सङ्कट आएपछि अपनाइने उपायलाई के भनिन्छ? अप्सन क निरोधात्मक अवस्था उपाय, अप्सन ख रोकथाम तथा सामना, अप्सन ग उपचारात्मक उपाय र अप्सन घ व्यवस्थापकीय रणनीति। यसको सही उत्तर रहेको छ अप्सन ग उपचारात्मक उपाय। प्रश्न नम्बर 34, सुशासन भन्नाले के जनाउँछ? अप्सन क असल शासन, अप्सन ख कुशल शासन, अप्सन ग जनमुखी शासन र अप्सन घ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिको सबै। प्रश्न नम्बर 35, नेपालमा कति सालमा सबै कार्यालयमा नागरिक बडापत्र लागू गरिएको हो? अप्सन क विक्रम सम्वत 2061, अप्सन ख विक्रम सम्वत 2057, अप्सन ग विक्रम सम्वत 2062 र अप्सन घ विक्रम सम्वत 2056। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2061। प्रश्न नम्बर 36, सर्वप्रथम सुशासन शब्दको प्रयोग गर्ने संस्था कुन हो? अप्सन क युनिसेफ, अप्सन ख विश्व बैङ्क र अप्सन ग युनेस्को, अप्सन घ सेभ the children. यसको सही उत्तर रहेको छ अप्सन ख विश्व बैङ्क। प्रश्न नम्बर 37, विद्यालयको अभिलेखमा के पर्दछ? अप्सन क भौतिक पक्ष, अप्सन ख आर्थिक पक्ष, अप्सन ग शैक्षिक पक्ष र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 38, नेपालको वर्तमान संविधानमा धारा 31 मा कुन मौलिक हक रहेको छ? अप्सन क महिलाको हक, अप्सन ख दलितको हक, अप्सन ग शिक्षा सम्बन्धी हक र अप्सन घ बाल बालिकाको हक। यसको सही उत्तर रहेको छ अप्सन क शिक्षा सम्बन्धी हक। प्रश्न नम्बर 39, शिक्षा मन्त्रालयमा कतिवटा महाशाखा रहेको छ? अप्सन क 7वटा, अप्सन ख 30, अप्सन ग 6 र अप्सन घ 9। यसको सही उत्तर रहेको छ अप्सन क 7। प्रश्न नम्बर 40, सङ्घीय अधिकारमा तलका मध्ये नपर्ने कुन अधिकार क्षेत्र हो? अप्सन क केन्द्रीय पुस्तकालय, अप्सन ख केन्द्रीय विश्वविद्यालय, अप्सन ग केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान र अप्सन घ प्रदेश विश्वविद्यालय। यसको सही उत्तर रहेको छ अप्सन ग प्रदेश विश्वविद्यालय। प्रश्न नम्बर 41, शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा भन्नाले केलाई जनाउँछ? अप्सन क प्रारम्भिकदेखि उच्च शिक्षा, अप्सन ख आधारभूत र माध्यमिक शिक्षा, अप्सन ग विशेष शिक्षा र अप्सन घ नियमित शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन ख आधारभूत र माध्यमिक शिक्षा। प्रश्न नम्बर 42, नेपालले पुरा गर्न नसक्ने दिगो विकासको लक्ष्य कुन हो? अप्सन क गुणस्तरीय शिक्षा, अप्सन ख जलमुनिको विविधता, अप्सन ग भोकमरीको अन्त्य र अप्सन घ दिगो सहर। यसको सही उत्तर रहेको छ अप्सन ख जलमुनिको विविधता। प्रश्न नम्बर 43, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? अप्सन क 9वटा, अप्सन ख 10वटा, अप्सन ग 12वटा र अप्सन घ 13वटा। यसको सही उत्तर रहेको छ अप्सन ग 12वटा। प्रश्न नम्बर 44, वर्तमान कानुनी व्यवस्था अनुसार निशुल्क विद्यालय शिक्षा कसको जिम्मेवारी हो? अप्सन क स्थानीय तह, अप्सन ख सङ्घीय तह, अप्सन ग प्रदेश तह र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क स्थानीय तह। प्रश्न नम्बर 45, समाहित शिक्षाका लागि राष्ट्रिय स्तरमा पहिचान गरिएका प्रमुख लक्षित समूह कतिवटा रहेका छन्? अप्सन क 14वटा, अप्सन ख 18वटा, अप्सन ग 13वटा र अप्सन घ 22वटा। यसको सही उत्तर रहेको छ अप्सन ग 13वटा। प्रश्न नम्बर 46, नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? अप्सन क असोज 2, अप्सन ख फागुन 11, अप्सन ग बाल दिवसका दिन र अप्सन घ वसन्त पञ्चमीका दिन। यसको सही उत्तर रहेको छ अप्सन क असोज 2 गते। प्रश्न नम्बर 47, मधेस प्रदेशको शिक्षा तालिम केन्द्र कुन जिल्लामा रहेको छ? अप्सन क पर्सा, अप्सन ख महोत्तरी, अप्सन ग सर्लाही र अप्सन घ बारा। यसको सही उत्तर रहेको छ अप्सन घ बारा जिल्ला। प्रश्न नम्बर 48, वंशानुगत सम्पत्ति प्रस्फुटित हुन तलको मध्ये के चाहिन्छ? अप्सन क अभ्यास, अप्सन ख वातावरण, अप्सन ग निरन्तरता र अप्सन घ परिपक्वता। यसको सही उत्तर रहेको छ अप्सन ख वातावरण। प्रश्न नम्बर 49, वृद्धि र विकासको निर्धारकमा तलको मध्ये कुन पर्दछ? अप्सन क वंशानुक्रम, अप्सन ख वातावरण, अप्सन ग पौष्टिक आहार र अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन घ क र ख दुवै। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, किशोर अवस्थाको मूल्य प्रणाली तलको मध्ये कुनबाट बढी प्रभावित हुन्छ? अप्सन क साथी समूह, अप्सन ख अभिभावक, अप्सन ग विद्यालय र अप्सन घ समाज। यसको सही उत्तर रहेको छ अप्सन क साथी समूह। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।